अब मेयर साहब युके गएर आउँदाखेरि, अरू मेयर साहब युके गएर आउँदाखेरि त नगरको बजेटको खाता घट्थ्यो होला, तर मेयर साहब चाहिँ युके गएर आउँदाखेरि चाहिँ नेपालकै बजेट बढ्नु, धरानकै बजेट बढ्नु चाहिँ किन भन्दाखेरि हामीले मेयर साहबलाई आर्थिक सहयोग दियौँ भने यो पैसा चाहिँ सही सदुपयोग गर्नु सक्नुहुन्छ, उहाँले सही सदुपयोग गर्नुहुन्छ भन्ने पूर्ण विश्वास उहाँको भित्री आत्माले नै विश्वास मानेर दिएको हो नि त। नत्र भने तपाईँले चेपिराखेको तातो गोजीको पैसा हो, त्यत्तिकै निकालेर फ्याट्टा फ्याट्टा त बाँड्नुहुन्न। मान्छेमा भित्री मनोबल हुनुपर्छ, इच्छा शक्ति हुनुपर्छ, म गर्छु भन्ने शक्ति हुनुपर्छ। त्यो शक्ति उत्पादन गर्ने क्षमता भनेको मात्र हाम्रो नगर प्रमुखज्यू हुनुहुन्छ। अनि उहाँलाई त्यो शक्ति उत्पादन गराउनु, त्यो मनोबल उहाँले चाहिँ आकर्षण गर्नु क्षमता उहाँलाई जन्मिँदाखेरि उहाँको आमाको पेटबाटै निक्लिँदाखेरि वरदान पाएको हो क्या। त्यो चाहिँ पहिलोचोटि नै हाम्रो मेयर साहबले एउटा भिजन ल्याउनु भएको छ। त्यो भिजन अनुसार यहाँनिर चाहिँ आज शिलान्यास भएको छ। यसले गर्दाखेरि हामी धरान 5को चाहिँ सम्पूर्ण टोलवासीहरू, वडावासीहरू, यहाँका चाहिँ अग्रजहरू सबै खुसी छौँ।
उहाँ हुनुहुन्छ धरान 5 का वडा अध्यक्षज्यू मनप्रसाद लिम्बू। सर, हजुरकै वडामा जेनजी स्मारक पार्क बनिँदैछ, वडाको साथ सहयोग समर्थन कस्तो रहनेछ, अब के छ?
हजुर नमस्कार सम्पूर्णलाई। देश विदेशदेखि हेरिरहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ अन्य सम्पूर्णलाई म धरान 5को जनप्रतिनिधिको हिसाबले यहाँलाई सम्पूर्णलाई सम्झन चाहेँ र सबैमा मेरो सेवा र नमस्कार भन्न चाहेँ। आज एउटा खुसीको दिन पनि हो, किनभने यो हाम्रो देशको बदलिँदो यो अवस्थाको चाहिँ मा समयकोमा चाहिँ तपाईँको शहीद हुनुभएका, वीर शहीद हुनुभएका हाम्रा जेनजी यहाँनिर चाहिँ एउटा स्मारक पार्क बन्दैछ होइन। यो चाहिँ धरान 5को यो सेउती खोलाको यो पुलमा तल्लो देउराली र महादेव चोक जाने जुन पुल छ त्यो पुलको ठिक्क तल्लोपट्टि किनारमा एकदम रोडैदेखि हिँड्दाखेरि पनि सबैले देख्ने खालको ठाउँमा चाहिँ एउटा सानो ठाउँ भए तापनि उपयुक्त ठाउँमा चाहिँ मेयर साहबले आएर हेरेर यो ठाउँलाई चाहिँ छनौट गर्नुभएको छ। र यो छनौट गर्नुभएको यो ठाउँमा चाहिँ आज मेयर साहबको हातबाट चाहिँ यहाँ शिलान्यास भएको छ। यस मानेमा चाहिँ हामी धरान 5 मात्रै नभएर चाहिँ आम धराने हामी होइन, अनि पूर्वतिर रहनुहुने अनि नेपाल अधिराज्यमा रहनुहुने महानुभावहरूले पनि सायद अहिलेसम्म परिकल्पना गर्नुभएको छैन होला जेनजी स्मारक अब भोलि पर्सि त बन्ला होइन, उहाँहरूको अब ठाउँ ठाउँमा अब मूर्तिहरू राख्ला, तर यो चाहिँ पहिलोचोटि नै हाम्रो मेयर साहबले एउटा भिजन ल्याउनु भएको छ। त्यो भिजन अनुसार यहाँनिर चाहिँ आज शिलान्यास भएको छ। यसले गर्दाखेरि हामी धरान 5को चाहिँ सम्पूर्ण टोलवासीहरू, वडावासीहरू, यहाँका चाहिँ अग्रजहरू सबै खुसी छौँ।
सर, यो लगभग यहाँ जग्गाको क्षेत्रफल कति रहन्छ होला, सीमाङ्कन गर्नुभएको छ के छ?
अब यो चाहिँ ठ्याक्कै यो चाहिँ तपाईँको यो बाटो पनि पर्छ यो होइन, खास त यो बाटोको जग्गा हो यो, अनि अलिकति यहाँ बाटोको मापदण्डभन्दा अलिकति बढिरहेको हुनाले यहाँनिर चाहिँ अब सानै ठाउँ भए पनि एकदम सुन्दर भएको एउटा चाहिँ स्मारक एउटा यो स्तम्भ चाहिँ यहाँ राख्ने भन्ने कुरो हो होइन। अब भरोसा अब यो हामी जग्गावालाहरूसँग, यो दायाँ बायाँ भएको यो जग्गावालाहरूसँग पनि हामी बसेर भलाकुसारी गर्छौँ। अब यहाँ पनि अब यो अमूल्य बहुमूल्य ठाउँमा छ यो जग्गा होइन, त्यसले गर्दाखेरि त्यत्तिकै सितैमा त उहाँले पनि दिनुहुन्न होला होइन, सबै त दिनुहुन्न होला, र केही हामीले चाहिँ संवाद र सहज गर्नु सक्यौँ र हामी मेयर साहब, उपमेयर साहबसँग हामी बसेर संवाद गर्दाखेरि उहाँहरूले पनि सहयोग गर्नुहुन्छ भन्ने चाहिँ मलाई विश्वास लागेको छ।
हो, घेरेको पनि छ यो त होइन?
किनभने अब उहाँहरूकै छेउमा यहाँ यो यस्तो एउटा शहीदहरूको स्मारक यो बन्दैछ होइन, अनि त्यसले गर्दाखेरि उहाँहरूले पनि केही दायित्व चाहिँ उहाँहरूको पनि हुनुपर्छ भन्ने कुरो हो। अब दिनु र हुनु र नहुनु, मान्नु र नमान्नु भन्ने कुरो उहाँहरूको कुरो हो। हामीले चाहिँ एउटा प्रस्ताव दिने हो, एउटा सहयोग माग्ने हो, सहयोगको अपेक्षा गर्ने हो।
तैपनि स्थानीय सरकारले चाहिँ उहाँहरूलाई हजुर
सायद उहाँहरूले पनि सहयोग गर्नुहुन्छ भन्ने चाहिँ मलाई पूर्ण विश्वास लागेको छ।
अब यो
र त्यसले गर्दाखेरि यो बाटो चाहिँ खास अब यो करिडोर भनेपछि चाहिँ करिडोरको मापदण्ड चाहिँ खास चाहिँ 40 फुटे हुँदो रहेछ है।
हजुर
यो तपाईँको यो सेउती अँधेरी खोला हेल्थ करिडोर भनेको छ। यहाँ चाहिँ टाढादेखि पाहुनाहरू परपाहुनाहरू आउँदाखेरि सबैभन्दा यो पुलमा आएर दक्षिणतिर उत्तरतिर हेर्ने, अनि त्यस पछाडि यो बाटो भएर तपाईँको सरर गएर यो चाहिँ रिङ रोडको अवधारणा छ, बहुसांस्कृतिक पार्कमा पुग्ने। बहुसांस्कृतिक पार्कमा चाहिँ त्यहाँ हेर्नुपर्ने कुरोहरू हेर्छन्, अनि अब त्यहाँ फोटोसोटो खिच्नुपर्ने के के खिच्नुपर्ने खिच्छन्। त्यस पछाडि फेरि त्यो रोडै रोड रोडै गएर यो पल्लो अँधेरी रोडको त्यो पुलमा यो बाटो निक्लिने हो। त्यसले यो हेल्थ करिडोर भनेको चाहिँ तपाईँको बिहान बेलुका बुढापाकाहरू अहिलेको अब त्यही हो, बिहान बेलुका मर्निङ वाक इभिनिङ वाक नगरी हुँदैन होइन। मर्निङ वाक इभिनिङ वाक गर्दाखेरि चाहिँ यो रोडै रोड घुमेर यसरी आउँदाखेरि लगभग लगभग यो 1500 मिटरभन्दा क्रस छ यो रोडको लम्बाइ होइन। 1500 त के झन्डै 2 किलोमिटरै छ। 2 किलोमिटर एउटा अलि बिरामीहरू हिँड्नु बिहान बेलुका हिँड्नु भनेको त ठुलो कुरो हो। तर त्यो उहाँहरू त्यसरी चाहिँ मर्निङ वाक इभिनिङ वाक गर्दाखेरि चाहिँ उहाँहरूलाई हिँडेको जस्तो पनि नहोस् र उहाँहरू थाकेको जस्तो पनि नहोस् भनेर चाहिँ तपाईँको दायाँ बायाँमा तपाईँको ठाउँ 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 ठाउँमा चाहिँ हामी ऊ पनि राख्छौँ तपाईँको बेन्ची होइन, एकदम सुन्दर खालको बेन्चीहरू पनि राख्ने। अनि तपाईँको सुन्दर भएको रुखहरू, सुन्दर दिने खालको रुखहरू, हरियाली रुखहरू ठाउँ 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 ठाउँमा राख्ने। धेरै गलियो भने तपाईँको यसरी गर्ने। अनि ठाउँ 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 ठाउँमा चाहिँ अब यो त व्यक्तिहरूको जग्गाहरू पनि पर्छ होइन, ती व्यक्तिहरूले चाहिँ वर्षकै त्यो रोडतिर फर्किएको खालको सुन्दर एउटा घुम्ती पनि राखोस् कि चाहिँ कि तपाईँको यसो एक कप चिया चाहिँ खाएर जाउँ न त भन्दाखेरि त्यहाँ बसेर होइन, धेरै होइन 8-10 जना यसो अट्ने खालको चाहिँ गोलो बेन्ची सेन्ची राखेर त्यस्तो खालकोहरू बनाइयो भने वर्षकै त्यस्तो बनाउने व्यक्तिलाई चाहिँ वडा नगरले पनि आर्थिक सहयोग दियोस्। त्यो जुन निर्माण गरिन्छ नि भौतिक संरचनाहरू निर्माण गर्दाखेरि त्यसरी चाहिँ वडा र नगरले पनि आर्थिक सहयोग गरेर त्यस्तो सुन्दरता भएको चाहिँ ठाउँ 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 ठाउँमा घुम्ती पसलहरू पनि रहोस् भन्ने एउटा हाम्रो चाहिँ धारणा हो होइन। अब त्यो चाहिँ एउटा कल्पना गर्ने हो। अब हाम्रो पनि अब म्याद साह्रै धेरै छैन होइन, अब फेरि आउनु पनि सकिन्छ नआउनु पनि सकिन्छ। यस्तै चाहिँ आउने खालको यस्तै कल्पना भएको चाहिँ होस् भन्ने चाहिँ हामी सल्लाह सुझाव त दिने कामै हो होइन, त्यसरी नै हो भन्ने।
सर, यो जेएनजी स्मारक पार्क जनसहयोग र श्रमदानबाट बनिने बनिएको छ।
हजुर, अब किनभने यो
अब स्थानीयवासीहरूलाई चाहिँ कसरी एकजुट गराउनुहुन्छ हजुरले?
अनि यो त एकजुट हुन्छ हामी, किनभने हामी धरान 5मा प्रायः जस्तो अब मेयर साहबको अभियानमा हामी एकजुटै हो।
ए
मेयर साहब उपस्थिति मात्रै हुनुपर्छ कि मौरीको राणा जस्तो मौरीहरू आएर सबै मेयर साहबलाई घेर्नु थालिहाल्छ।
हजुर।
मेयर साहबको वचनबद्धताले कसैले पनि हुन त अब हामी अब त्यसरी चाहिँ अब धनवाला सम्पत्तिवाला त यहाँ त छैनन् होइन। र पनि के हुन्छ भने तपाईँको 100-100 रुपियाँ मात्रै सहयोग गरियो भने त अनि 1000 जनाले सहयोग गर्दाखेरि त कति हुन्छ होइन। त्यतिले त तपाईँको सिमेन्ट आउँछ, बालुवा आउँछ, इँटा आउँछ, गिटी आउँछ। त्यस्तै हो। अब अन्य अन्य अब तपाईँको व्यावसायिकहरू पनि छन्। व्यावसायिकहरूले अलिकति ल 5 बोरा सिमेन्ट दिन्छु भन्ला, अर्कोले एक ट्र्याक्टर म गिटी दिन्छु भन्ला, अर्कोले बालुवा दिन्छु भन्ला, यो सम्भव चाहिँ छ। तर गर्छु र गर्नुपर्छ भन्ने जागरण चाहिँ इच्छा शक्ति चाहिँ जुन समितिमा रहनुभएको छ, जुन लिडर हुनुहुन्छ, त्यो लिडरले चाहिँ हिनामिना नगरिकन, भ्रष्टाचार नगरिकन काम गर्नुपर्छ। आर्थिक सहयोग, भौतिक सहयोग, विभिन्न सहयोगहरू आउँछ। किनभने अहिले मेयर साहब अब युके गएर आउनुभयो होइन। अब मेयर साहब युके गएर आउँदाखेरि अरू मेयर साहब युके गएर आउँदाखेरि त नगरको बजेटको खाता घट्थ्यो होला। तर मेयर साहब चाहिँ युके गएर आउँदाखेरि चाहिँ नेपालकै बजेट बढ्नु, धरानकै बजेट बढ्नु चाहिँ किन भन्दाखेरि हामीले मेयर साहबलाई आर्थिक सहयोग दियौँ भने यो पैसा चाहिँ सही सदुपयोग गर्नु सक्नुहुन्छ, उहाँले सही सदुपयोग गर्नुहुन्छ भन्ने पूर्ण विश्वास उहाँको भित्री आत्माले नै विश्वास मानेर दिएको हो नि त। नत्र भने तपाईँले चेपिराखेको तातो गोजीको पैसा हो, त्यत्तिकै निकालेर फ्याट्टा फ्याट्टा त बाँड्नुहुन्न। तपाईँले खुसी नलागेको मान्छेले दान पनि दिनुहुन्न। नत्र भने तपाईँ हिँड्दै जाँदाखेरि तिनकुनेदेखि माथि तपाईँको फुस्रेसम्म पुग्दाखेरि त बाटोमा कति खुट्टा नभएको होला, कति हात नभएको होला, कतिको आँखा नभएको होला, कतिको केही नभएको होला, तिनीहरूलाई सबैले तपाईँले 10-10 रुपियाँ दिँदै जानुहुन्छ त दिनुहुन्न नि। किन भित्रै इच्छा शक्तिले दिएर कतिजनालाई साध्य, आज आउँदा नि त्यहीँ बसेको छ, भोलि आउँदा नि त्यहीँ बसेको छ भन्ने भावना हुन्छ। फेरि होइन कुन मोड तपाईँको के मोड आउँछ त्यतिर जे छ अलिकति दिउँ न त भन्ने हुन्छ। त्यही जस्तै मान्छेमा भित्री मनोबल हुनुपर्छ, इच्छा शक्ति हुनुपर्छ, म गर्छु भन्ने शक्ति हुनुपर्छ। त्यो शक्ति उत्पादन गर्ने क्षमता भनेको मात्र हाम्रो नगर प्रमुखज्यू हुनुहुन्छ। अहिलेसम्म मैले देखेको चाहिँ है होइन। अनि उहाँलाई त्यो शक्ति उत्पादन गराउनु, त्यो मनोबल उहाँले चाहिँ आकर्षण गर्नु क्षमता उहाँलाई जन्मिँदैखेरि उहाँको आमाको पेटबाटै निक्लिँदाखेरि वरदान पाएको हो क्या। उहाँले त्यो कसैलाई यो लटपट्याउने, कसैको त्यो मनलाई चाहिँ आफूतिर आकर्षण गर्ने खालको चाहिँ कलेज पनि पढ्नुभएको होइन होला, त्यही तपाईँ हामी पढेकै स्कुल पढ्नुभएको होला होइन। उहाँसँगै पढेका विद्यार्थी साथीहरू पनि मैले कतिपटक भेटिसकेको छु। हामी यो हर्के भन्छ नि उनीहरू, हर्केसँग त हामी सँगै पढेको भन्नुहुन्छ होइन। अब उहाँको साथीले हर्क साङपाङ भन्दैनन् होइन, यो हर्केसँग त हामी सँगै पढेको नि भन्ने साथीहरू, उहाँको साथीहरू पनि हामीले भेट्यौँ। र उहाँको जन्म गाउँ पनि म पुगेको छु, खोटाङ दिक्तेलको बाक्सिलामा म पनि पुगेको छु। म धेरै पटक त्यहाँनिर बाक्सिला बजार पनि घुमेको छु। यता पाथेका हुँदै त्यहाँ तल एउटा खोला आउँछ, खोला तरेर यसरी उकालो जाने, खार्ताम्चा खार्ताम्चा हुँदै जाने हो, त्यतातिर म पुगेको छु। र त्यो ठाउँ पनि अब अहिले चाहिँ अलिक विकसितै होला। त्यतिखेर चाहिँ उहाँको पहाड र मेरो पहाड उस्तै हो।
हजुर
सदरमुकाममा आउनु चाहिँ उहाँको अलिक छिटो हुन्छ, मेरो चाहिँ एक दिनै लाग्छ ताप्लेजुङमा होइन।
हजुर
पहिला चाहिँ अब अहिले त गाडी छ, ट्याक्सी चाहिँ चढ्यो तपाईँको 3 घन्टा 4 घन्टामा पुगिहाल्छ। तर त्यो ट्याक्सीले त्यसै त लाँदैन, पैसै चाहिन्छ। तर त्यो पैसा चाहिँ कहाँदेखि आउँछ भन्दाखेरि विकास भएर चाहिँ तपाईँको विभिन्न उ भएर चाहिँ त्यहाँनिर चाहिँ अब किनबेच गरिन्छ, पसलहरू थापिन्छ, तलबहरू बढेको छ। अब मै हो जागिर खाँदाखेरि 640मा भर्ना भएको मान्छे, महिनाको तलब चाहिँ 640 हो। त्यसमा चाहिँ सञ्चय कोष के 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 काट्दाखेरि 555 हात पर्थ्यो एक महिना काम गर्दाखेरि।
हजुर।
555 तलब खाने मान्छे मै हो हेर्नुहोस्। अब अहिले त्यही जागिर होइन, त्यही जागिर अहिले 28,000 खान्छन्, त्यही दर्जाका मान्छेले 24,000 खान्छन्। सुविधा फेरि त्यतिखेरभन्दा धेरै छ अहिले है, त्यतिखेर सुविधाहरू थिएन होइन। अब अहिले सेवा सुविधाहरू धेरै छ, राज्यले दिएको छ, अन्तर्राष्ट्रले दिएको छ, तपाईँको विभिन्न अब संस्थाहरू जन्मेको छन्, मानव अधिकार भयो, तपाईँको के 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 कानुनको उहरू जन्मेको छन्। त्यसले गर्दाखेरि काम गर्नु पनि सजिलो हुन्छ। अब तपाईँहरू पत्रकार हुनुहुन्छ नि, तपाईँहरू यसरी अर्काको फोटो खिचेर हिँड्नुभएको कति वर्ष भयो? धेरै वर्ष त भएको छैन है, भर्खर भर्खरै हो यो मिडियाहरू तपाईँको लाइफमा।
धेरै वर्ष
पहिला भनेको गोर्खा पत्रिका र कान्तिपुर कुन के के दैनिक भन्नेहरू यस्तोहरू आउँथ्यो।
पत्रिका थियो पहिला
ए पत्रिका नपाएर चाहिँ गइन्थ्यो। तपाईँको एसएलसीको नतिजा थाहा पाउनुलाई त्यहाँ भानुचोकमा गएर काठमाडौँदेखि आउने बस कुरिराख्नु पर्थ्यो, आज आउँछ कि पत्रिकामा भन्यो, भोलि आउँछ कि पत्रिका।
रिजल्टको लागि। हो,
अहिले त तपाईँको काठमाडौँको तुको तु हिमालमा पनि अहिलेको अहिले आइपुग्छ होइन।
एकैछिनमा।
तराईमा त अब नआउने कुरै भएन। अहिले त तपाईँको त्यस्तो अब तपाईँले अहिले मैले यसरी बोलिराखेको मान्छेले यतिखेर कतिले हेरिरहेछ होइन। त्यो विकास तपाईँको जुन मिडियाहरू यो विकास नेपालमा भयो नि, त्यसरी नै अन्य कामहरू पनि विकास हुन भने यो आज यो स्मारक पार्क बनाउनु आवश्यकै थिएन नि होइन र। यिनीहरूको बुलन्द आवाज निकाल्ने क्रममा, यिनीहरूको प्रतिकार गर्ने क्रममा उहाँहरू शहीद हुनुभएको हो नि।
हो, उहाँहरूकै सम्झनामा।
त्यही भएर आज हामी यहाँनिर चाहिँ पार्क बनाउनु पर्ने हो नि त होइन र। त्यसले गर्दाखेरि उहाँहरूको आवाज सही छ, त्यही सही आवाज उठाउँदाखेरि ज्यान गुमाउनु पर्यो। त्यसले गर्दा सही काम गर्ने मान्छेलाई मुद्दा लाग्ने होइन, के के भन्ने अनेक थरी के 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 हुने चाहिँ हुँदो रहेछ। त सफा लुगा लाएर हिँड्यो भने नि एउटा किराले पनि आएर दाग लगाइदिइहाल्दो रहेछ, झारले छोयो भने दाग लगाइदिइहाल्दो रहेछ होइन, घामले पोल्यो भने यो रङ उडाइदिइहाल्दो रहेछ। त्यस्तै रहेछ कि यो सामाजिक काम भनेको राम्रो सच्चो इमान्दार भ्रष्टाचार रहित काम गरियो भने नि दागै दाग लगाइदिन्छ, त्यो सेतो कपडामा दागै दाग। अनि कालो कपडा लाएर हिँड्नु बाध्यता पनि हुँदो रहेछ कि। अनि कालो कपडा अन्त अँगारले कोरिदियो भने देखिँदैन, अनि केही जाति फोहोर मैला लाग्यो भने देखिँदैन होइन। होइन, सेतो धुलो लाग्यो भने मात्रै देखिन्छ। सेतो धुलो लाग्नुलाई त निकै ठुलै कसरतै गर्नु पर्यो,
नभए त लाग्दैन।
लाग्दैन। त्यो भन्नु पनि चाहेँ।
ठिक छ।
र तपाईँहरूले अब जुन यसरी चाहिँ यो मेरो इन्टरभ्यू लिनुभयो, यो पार्कको चाहिँ तपाईँले यो खिचेर तपाईँले संसारभरि तपाईँले प्रचार प्रसार गरिदिनु भयो। हाम्रो धरान 5 मात्रै नभएर हामी धरान उपमहानगरपालिका मात्रै नभएर नेपाल अधिराज्यका जेनजीबाट चाहिँ शहीद हुनुभएका उहाँहरूको नाममा आज यहाँ यो स्मारक पार्क बन्दैछ। यसलाई प्रचार प्रसार व्यापक तरिकाले गरिदिनु भएकोमा मेरो व्यक्तिगत तर्फबाट, हामी 5 नम्बर वडाका चाहिँ वडा जनप्रतिनिधिका तर्फबाट, वडा समितिकै तर्फबाट, वडावासीकै तर्फबाट तपाईँहरूलाई पनि मुरी मुरी धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद, नमस्कार।